यति बेला हामी बारेकोट गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयमा आएका छौँ। आज चाहिँ हामीसँग यो 7 नम्बर वडाका केही समस्याहरू र केही समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि आज 7 नम्बर वडाका वडा अध्यक्षज्यू विशाल किरण बस्नेतज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो यस देशदृष्टि.कममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आज चाहिँ हामीले यो हजुरको 7 नम्बर वडाको केही एउटा भएका यहाँका समस्याहरू र अहिलेका तत्कालीन केही समस्याहरू विषयमा कुराकानी गर्नेछौँ। यो अहिले सुरुमा चाहिँ मैले यो अहिले तत्काल यो भूकम्पले क्षति गरेका घरहरूको डिडिए फर्म पछि आएका लिस्टमा चाहिँ यो समग्र एउटा जनताको, समग्र एउटा यहाँका समुदायको चाहिँ गुनासो रहेको एक प्रकारको देखिन्छ। कसैको अब पर्ने खालको घरहरू पनि परेनन् भन्ने खालका छ, कतिपयको हाम्रा चर्केका छन्, दर्केका छन्, हामी बस्नै मिल्ने खालका घरहरू छैनन्, यसमा चाहिँ हाम्रो लिस्ट किन आएन भन्ने खालको यो एक किसिमको प्रश्न छ। र अर्को एक प्रकारको आरोप जस्तो पनि के छ भने जनप्रतिनिधिहरू र अलिकति जान्ने मान्ने टाठाबाठाहरूले चाहिँ आफ्नो आफन्तहरू अथवा आफ्ना केही अब एउटा पार्टी अथवा एउटा केही एउटा पक्षपात गरेको भन्ने खालको एउटा आरोप पनि कता कता सुन्न पाइन्छ। यसमा चाहिँ हजुरको भनाइ चाहिँ के छ खास?
एकदमै हजुरले जति आरोपका विषयहरू लगाउनुभयो त्यो समग्र चाहिँ भोगेकै विषय हो।
हजुर, हजुर।
है, जब 2080 साल कार्तिक 17 गते विनाशकारी भूकम्प जुन बारेकोटलाई केन्द्रबिन्दु बनाएर गयो,
हजुर,
त्यस पश्चात बारेकोटमा विभिन्न खालका जनसमुदायहरूमा घाँस बाँसदेखि लिएर विभिन्न चाहिँ भौतिक संरचनाहरू भत्किँदै गर्दा हैन एकदमै चाहिँ समस्यामा परेको अवस्था हो। र तत्काल जब भूकम्प गयो, 17 गते भूकम्प जाँदा बखत हामी रातै भूकम्प गइसकेपछि बिहानको 18 गते बिहानबाट हामी चाहिँ राहत उद्धार र खोज उद्धार र राहततिर हामी चाहिँ तैनात भयौँ। लगत्तै त्यस पछाडि हामीले हाम्रो बारेकोट गाउँपालिका 7 नम्बर वडाभित्रका सम्पूर्ण जनसमुदायका घरहरू र मानवीय त्यस पश्चात तपाईँको विभिन्न भौतिक संरचनाहरू र पशुवस्तुहरू के कति क्षति भयो, के समस्या आयो कि भनेर हामी जनप्रतिनिधिहरू र प्रशासन लगायत टोलीहरू प्रत्येक घरमा पुगेर त्यहाँको समस्या र तिनीहरूको चाहिँ वासस्थानको अवस्था कस्तो छ, उनीहरूको चाहिँ घाँसबासको अवस्था कस्तो छ, सबैको सर्वेक्षण गर्ने काम भयो। र पश्चात त्यो गरिसकेपछि हामीले उनीहरूको लगत्तै हाम्रो बारेकोटमा ढुङ्गो र माटोले बनेका कच्ची घरहरू जब बगरङ्ग पारी ढलेका चाहिँ छैनन् हैन, र बस्न अवस्था चाहिँ एकदमै चाहिँ जटिल र जुन भयावह परिस्थिति चाहिँ सिर्जना भएको छ भन्ने खालको हामीले रिपोर्ट तयार बनाइसकेपछि हाम्रो चाहिँ मान्यतामा बारेकोटको समग्र 7 नम्बरको नभएर हाम्रो बारेकोट गाउँपालिकाभित्रका सम्पूर्ण घरहरू कच्ची हुन्, गारो र माटोले बनेका छन्। उनी सम्पूर्ण घरहरू पुनर्निर्माणमै पर्नुपर्छ र अहिले तत्कालै पनि हिजोको जस्तो 6 हेक्टरको 7 हेक्टरको नभएर सामान्य 4 हेक्टरको आए तापनि त्यो घरहरू भत्किन सक्छ र क्षति पुग्न सक्छ भन्ने खालको हाम्रो मान्यता र हाम्रो त्यो एउटा भनाइ र त्यो खालको एउटा चाहिँ प्रतिबद्धता गरिसकेपछि हामीले सम्पूर्ण पुनर्निर्माणमा पार्नुपर्छ भनेर हाम्रो बारेकोट 7 नम्बर वडाबाट 769 घरधुरीहरूको चाहिँ लिस्ट हामीले पोर्टलमा चाहिँ समावेश गर्न भ्यायौँ।
हजुर।
त्यस पश्चात हामी अब त्यो पोर्टलमा हालिसके पश्चात अब फेरि यसको चाहिँ के अरे तपाईँको चाहिँ विपद व्यवस्थापन भनौँ त्यो उसबाट फेरि यसलाई चाहिँ डिडिए सर्वेक्षण, डिटेल ड्यामेज एसेसमेन्ट हैन, पूर्ण रूपमा क्षति भएका घरहरूको अवस्थाको विवरण हैन, त्यसलाई चाहिँ सर्वेक्षण गरेर मात्रै हामीले चाहिँ यिनी चाहिँ पुनर्निर्माणमा लिन सक्छु भन्ने खालको एउटा राज्यको पोलिसी भइसके पछाडि त्यस पछाडि तपाईँको राज्यबाटै के अरे युएनडिपीबाट प्राविधिक इन्जिनियरहरू खटाएर घरहरूको सर्वेक्षण गर्ने कार्यहरू तत्कालै चाहिँ समावेश भयो र त्यसलाई अब चाहिँ तत्कालै भन्दा तपाईँको चाहिँ 2080 साल कार्तिक 17 गते भूकम्प गएको छ। त्यस पछाडि मान्छे पुरै तपाईँको चाहिँ सडकमा सुन्न बाध्य, बाढी के अरे आँगनमा सुन्न बाध्य भएर त्यत्रो चाहिँ हिउँद काटे होइन, हिउँदको समय, वर्षाको समय, हिउँदको समय भयावह परिस्थितिमा कतिखेर ढल्यो र कतिखेर मर्ने हो भनेर राति राति नसुतेर जनताहरू तपाईँको चाहिँ एक रातिमा उस्तै परे 3-4 पटक तपाईँको चाहिँ उठेर एउटा ड्युटी गरेर बस्नुपर्ने परिस्थितिमा अहिले राज्यबाट जुन डिडी सर्वेक्षण भनेर जनतालाई तपाईँलाई मात्रै भएको अथवा जनताले हामीप्रति गुनासो गरे तापनि हाम्रो चाहिँ गुनासो सरकारप्रति छ। पुनर्निर्माणमा पर्नुपर्ने घरहरू जो जनतालाई सुरक्षित आवास दिनुपर्ने जो हो, हाम्रो कच्ची गाह्रो माटोले बनेको घरहरू पुनर्निर्माणमा सम्पूर्ण पर्नुपर्छ नै भन्ने हाम्रो आवाज हो। यसलाई समावेश गर्न सकिएको अवस्था छैन है। र त्यस पछाडि त्यो सर्वेक्षण टोलीले अब चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट जुन रिपोर्ट लगेर गयो, त्यस पछाडि रिपोर्टमा हामीसँग अहिले प्राप्त भएको रिपोर्ट 229 जनाको प्राप्त भएको छ हामीसँग आधिकारिक ढङ्गले आएको, र बाँकी आउँदैछ भन्ने चाहिँ हामीसँग चाहिँ त्यति आश्वासन चाहिँ छ। बाँकी हाम्रो चाहिँ के अरे अब चाहिँ त्यो सेट हुँदैछ, त्यस पछाडि हामी चाहिँ निरन्तर पठाउँछौँ भनेर हामीसँग 1660 बारेकोट गाउँपालिकाको हो भने हाम्रो 7 नम्बर वडाको 229 जनाको चाहिँ आएको छ। त्यसमध्येमा 229 जना मध्येमा 141 जनाको पुनर्निर्माण नै भन्ने छ। 13 जनाको तपाईँको मेजर रेट्रोफिट भन्ने छ, मेजर रेट्रोफिट। त्यस पछाडि तपाईँको 50 जना जतिको 50 जनाको माइनर रेट्रोफिट छ भने 25 जनाको चाहिँ तपाईँको केही पनि घर नपर्ने, त्यसलाई केही गर्नै नमान्ने, मर्मतै गर्न नपर्ने भन्ने छ है। यस सन्दर्भमा जब हाम्रो ढुङ्गो माटोले बनेका कच्ची घरहरू छन् त्यसलाई मेजर रेट्रोफिट माइनर रेट्रोफिट भनिएको छ।
अब
मलाई लाग्छ यो चाहिँ मेजर र माइनर रेट्रोफिट जुन भनिएको छ, यो मेजर र माइनर रेट्रोफिटले हाम्रा घरहरू बाँधेर पक्की हुन्छन्, मलाई कुनै पनि आश त्यसको चाहिँ भरोसा मसँग पनि
त्यसो भए अब यो जो एउटा जनताहरूले, यहाँका बासिन्दाहरूले, एउटा जनप्रतिनिधिहरू अथवा एउटा अलिकति जान्ने मान्ने व्यक्तिहरूले गर्दा चाहिँ कतिपयका अब घरहरू चाहिँ परे, हाम्रा घरहरू परेनन् भन्ने खालको एउटा जुन बुझाइ छ, त्यो नभएर हजुरको भनाइ चाहिँ यो जो किसिमको एउटा सरकारले एउटा नीति ल्याउनु पर्थ्यो, पुनर्निर्माणमा नीति ल्याउनु पर्थ्यो, सबैलाई एउटा समावेश हुने गरी चर्केका भत्केका अथवा एउटा ढुङ्गा माटोले बनेका घरहरू सबै चाहिँ पुनर्निर्माणमा पर्नु पर्थ्यो भन्ने जुन एउटा किसिमको हजुरहरूको एउटा सोच थियो अथवा हजुरहरूले गर्ने एउटा पहल गरिराख्नु भएको थियो, त्यसमा चाहिँ त्यो सरकारले नै त्यस्तो खालको नीति नल्याएको कारण त्यो सरकारप्रति अझ हजुरहरूको नै एउटा गुनासो रहेको भन्ने खालको भन्नुभयो हजुर।
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने सुरुमा त हाम्रो चाहिँ एउटा यो अवस्था, हामी पनि एउटा सरकार, हामीभन्दा अलि माथिल्लो सरकार, प्रदेश सरकार र सङ्घ सरकार र हामी सबै सरकारकै हो। हुँदै गर्दा यहाँ के हाम्रो पहिलो मान्यता के थियो भन्दाखेरि हाम्रा चाहिँ एउटै मान्छेका घर पनि तपाईँको 3टा 4वटा छन्, ती सबै ब्याङ ब्याङ भएका छन्, भित्र जाने अवस्था छैनन्। र 3-4 जनाको घर पनि एउटा मात्रै भएको अवस्था पनि छ हामीसँग। त्यो चाहिँ हामीले भोगेकै अवस्था, देखेकै अवस्था हो होइन। 3-4 जना 3-4वटा घर सुरुमा त हाम्रो भनाइ के हो भन्दाखेरि जतिवटा घर गएका छन् उस्तै परेर राज्यले त्यो चाहिँ क्षति बेहोर्नुपर्छ। जनता राज्यको हो, जनता सरकारको हो होइन। सरकारको जनता भइसकेपछि सरकारले नै सरकार विपद आइसके बेला, जनताप्रति विपद आए बेला सरकार चाहिँ उत्तरदायी हुनुपर्छ र त्यसको चाहिँ व्यवस्था सरकारले गर्नुपर्छ भन्ने नै हो। दोस्रो कुरा, यहाँ चाहिँ तपाईँको जुन एउटा चाहिँ कार्यविधि बनेको छ, यो कार्यविधिप्रति मेरो चाहिँ असन्तुष्टि छ नै हो।
हजुर।
किन भन्दाखेरि कार्यविधि माथिको चाहिँ काठमाडौँ बसेर सेता महलमा बसेर होइन, पुरै चाहिँ तपाईँको 5 तारे होटलमा बसेर हो कि या त पुरै चाहिँ महलमा बसेर बनाएर कार्यविधि र यहाँ हाम्रो चाहिँ बारेकोटको एउटा टहरामा बस्ने मान्छेको पीडा चाहिँ समेटिएको कार्यविधिमा छैन, यो प्रश्नै हो। कार्यविधिले के भन्छ भन्दाखेरि एउटा घरमा जतिसुकै परिवार बसे तापनि त्यसलाई एउटा मात्र लाभग्राही मान्ने भन्छ है। टहरा दिँदाको कार्यविधिमा 15 फिटको टहरा जसमा 2 जना अटाउँछ। हाम्रो बारेकोटको सन्दर्भमा, हाम्रो चाहिँ एउटाको सन्दर्भमा एउटा घरमा चाहिँ 10 जनाभन्दा सानो परिवार छैन। त्यो टहरामा 2 जनाभन्दा बढी सुन्न मिल्दैन, अरूभरि त्यही अनि भत्केकै घरमा सुन्नुपर्ने बाध्यता छ।
त्यसो भने अध्यक्षजी यो
र यसमा चाहिँ के छ भन्दाखेरि कार्यविधि बनाउने प्रक्रियामा स्थानीय सरकारको पनि स्वामित्व हुनुपर्थ्यो। स्थानीय सरकार सम्भवतः सबै वडाहरूको वडा अध्यक्षहरूको होइन एउटा विचारधारणा लिने, यदि नभए पालिका प्रमुखहरूको चाहिँ विचारधारणालाई समावेश गरेर हाम्रो बारेकोटको सन्दर्भमा चाहिँ कार्यविधि बनाएर राज्यको पोलिसी अनुसार एउटा चाहिँ कार्यविधि आउनु पर्थ्यो। नम्बर 1।
भने अध्यक्षजी यो भूकम्पको यो पुनर्निर्माणको सन्दर्भमा समस्या चाहिँ कहाँनिर देखियो? अब एउटा जनताको जनप्रतिनिधिप्रति गुनासो, जनप्रतिनिधिको अलिकति माथिल्लो निकायप्रति गुनासो, यो वास्तवमा यो जनधनको क्षति भयो, एउटा विपत्ति आइपर्यो जनतामा र यसको समस्याको समाधान चाहिँ एकदम जुन विधिबाट एउटा सरल तरिकाले हुन्थ्यो, सहज तरिकाले हुन्थ्यो र सबै लाभग्राहीलाई चाहिँ समान तरिकाले एउटा समावेश गर्ने तौर तरिका हुन्थ्यो, त्यो नभएर एउटा हजुरको चाहिँ हजुरले पनि एउटा गुनासै गर्ने कुराहरू चाहिँ ल्याउनु भयो।
यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो कि सुन्नु सुन्नु, समन्वय, सहकार्य र सहअस्तित्व जुन चाहिँ संविधानमा उल्लेखित छ, स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारको समन्वय, सहकार्य र सहअस्तित्व बिचमा चाहिँ ग्याप भएको अवस्था हो हैन।
वास्तवमा समस्या चाहिँ कहाँनिर देखिन्छ यो विषयमा? हजुर।
स्थानीय सरकारले कुनै पनि कसुर बाँकी राखेको छैन। जतिखेर रिपोर्ट पठाऊ भन्यो त्यतिखेर रिपोर्ट पठाउन र बनाउन तयार भएका हामी एक दिनमा 10 पटक बनाऊ भने पनि बनाउन तयार छौँ। जनताप्रति हामी त्यसरी चाहिँ लाग्छौँ। दोस्रो कुरा, यहाँ तपाईँको हाम्रो बुझाइ के हो भन्दाखेरि डिडिएको नाउँमा हाम्रा बारेकोटका बस्न नमिल्ने, बस्दाखेरि पनि भयभर अवस्थामा बस्ने र सानोतिनो भूकम्प आउँदाखेरि पनि तपाईँको चाहिँ भत्केर चाहिँ पुनः फेरि क्षति हुने अवस्थालाई चाहिँ वञ्चित गरेर हाम्रा सम्पूर्ण बारेकोटभित्रका सम्पूर्ण घरहरू पुनर्निर्माणमा लिन सकेको भए सबैभन्दा उत्तम विषय त्यो हुन्थ्यो। दोस्रो कुरा आयो, अब तेरो परेन मेरो पर्यो, अर्काको परेन अर्काको पर्यो भन्ने विषय यो जनताको चाहिँ समस्या हो। हामीप्रतिको एउटा चाहिँ नसाइरता अथवा हामीप्रतिको त्यो दृष्टिकोण राख्ने कुरा स्वाभाविक छ। जनताले त्यो किन राख्यो भन्ने कुरा पनि छैन। किन भन्दाखेरि तपाईँको दाइको परेको छ, भाइको परेको छैन, यतापट्टिको परेको छ, उतापट्टिको परेको छैन, होइन? ठाउँ एउटै हो, घर एकैकै छ। अलिकति चर्केको तपाईँको चाहिँ 1 इन्च चर्केकोलाई चाहिँ गएको छ, आधा इन्च चर्केको अलिक कम छ। त्यो चाहिँ जनताले बुझ्दैन। डिडिए सर्वेक्षण भनेकै त्यही हो, होइन? जब डिडिए गर्दाखेरि त 2 इन्च, 3 इन्च, आधा इन्च त्यो कति चाहिँ फाटेको छ, कतिसम्म चाहिँ मर्मत गर्न मिल्छ, कति घरहरूलाई केही गर्न मिल्दैन र कति घरहरू सुरक्षित छन्, कति घरहरू पुरै चाहिँ भत्काउन मिल्छ अथवा चाहिँ भत्काएर पनि अर्को ठाउँ सार्न मिल्छ, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ घरको अवस्था के छ भनेर चाहिँ डिडिए सर्वेक्षण गरेर प्राविधिक टिमहरूले चाहिँ गरेको छ, होइन? प्राविधिक रिपोर्ट अनुसार यहाँ आएको छ। यसमा स्थानीय सरकार कहीँ कतै पनि संलग्न छैन,
त्यसो भने जुन एउटा पक्षपात जस्तो देखिने अथवा एउटाको घर पर्ने एउटा घर नपर्ने खालको एउटा जुन भयो, यसमा स्थानीय सरकार कहीँ कतै पनि यसमा अब आफ्नो एउटा भूमिकामा चुकेको पनि छैन र यसमा संलग्नता पनि छैन।
संलग्न पनि छैन। किन छैन भन्दाखेरि इन्जिनियर टोली तलैबाट आएको छ, उहिले घर हेरेको लगेको छ, उहिले प्रत्येक घरमा भित्र पसेको छ र त्यसभित्र त्यो लेख्दाखेरि या त चाहिँ त्यहाँ उ गर्दाखेरि हामीलाई पनि उहिले देखाएको छैन क्या। जो इन्जिनियर टिम आएको छ उहिले पनि हामीलाई चाहिँ त्यो घर भर्न जाँदाखेरि आफ्नो चाहिँ त्यो भर्ने सिस्टम आफ्नै हुन्थ्यो, हामीले चाहिँ हेर्न पनि आवश्यक ठानेनौँ।
भने अब
र दोस्रो कुरा उनीहरूले भित्र चाहिँ उनको चाहिँ दृष्टिकोणमा जतिसम्म चाहिँ यो घर बलियो छ, यो घर या त चाहिँ फाल्न मिल्छ, यो घरलाई चाहिँ पुनर्निर्माण गर्नै पर्छ भन्ने दृष्टिकोणबाट जुन ढङ्गबाट आएको छ त्यो उनीहरूको हातमा।
भने अध्यक्षज्यू, अब ठिक छ, एउटा माथिबाट नै अब माथिल्लो तहले नै एउटा प्राविधिक खटायो, त्यही अनुसार डिडिए फर्महरू भरियो र त्यही अनुसार लिस्ट गयो, त्यही अनुसार आयो।
हजुर,
यतिसम्म भइसकेपछि अब एउटा हजुर चाहिँ एउटा स्थानीय सरकार अथवा एउटा वडाको एउटा अभिभावक भएको हैसियतले आफ्नो वडावासीका समुदायहरू एउटा भूकम्पले भत्काएका घरहरू, चर्किएका दर्किएका घरहरू एउटा जोखिम अवस्था मोलेर एउटा जुन पीडामा चाहिँ एउटा आफ्नो जीवन एउटा व्यतीत गरिरहेको अवस्था छ, यसमा चाहिँ यो डिडिएको एउटा डिडिए फर्मपछि आएका एउटा लिस्ट अनुसार अथवा पुनर्निर्माणको प्रक्रिया यो कार्यविधि अनुसार भएको एउटा विभेद जस्तो पनि देखिन्छ, यसमा समानुपातिक जस्तो पनि देखिँदैन। यो एउटा जनताको हजुरले आफैले पनि भन्नुभयो, यो जनताप्रति यहाँको समस्याको एउटा समस्या भयो, जुन किसिमको समस्या छ त्यो समस्या समाधान गर्ने खालको चाहिँ यो वातावरण यो पोलिसीले गर्दैन भनेपछि अब के हुन्छ?
गर्दैन।
यो जनप्रतिनिधिहरू, तपाईँहरू एउटा स्थानीय तहका प्रतिनिधिहरू, यो जनता यसरी एउटा माथिल्लो निकायको एउटा पोलिसीले उनीहरू जनताहरू मर्दा मर्दै पनि उनीहरू एउटा पीडामा छटपटाउँदा छटपटाउँदा पनि एउटा स्वीकारेर बस्नुपर्ने अवस्था छ, या त कुनै एउटा प्रतिवाद गर्ने अथवा अलिकति एउटा प्रतिक्रिया दिने खालको एउटा एक्सनमा के छ अब?
यसमा यस्तो छ, यसमा कस्तो छ भन्नुहुन्छ भने हाम्रो त हिजो पनि स्वीकार्य होइन, आज पनि स्वीकार्य छैन।
हजुर।
हामी किन भन्दा जनताप्रति उत्तरदायी एकदम चाहिँ नजिकका, हामी चाहिँ प्रत्येक साँझ यता हिँड्दाखेरि गाली खाने, उता हिँड्दाखेरि गाली खाने, यता हिँड्दाखेरि के छ, उता हिँड्दाखेरि के छ भनेर चाहिँ दिनको दिन टर्चर खाने। भूकम्पले, म त भन्छु भूकम्पले कार्तिक 17 गते हल्लायो, हामीलाई त दिनको दिन हल्लाउँछ होइन।
हजुर।
यसरी चाहिँ हामी चाहिँ गुर्जिरहेको अवस्था हो है। र के छ यसमा चाहिँ तपाईँको प्रदेशदेखि सङ्घ सरकारसम्म र विभिन्न राजनीतिक दलहरूको चाहिँ जिल्लादेखि जिल्ला समन्वयदेखि विपद व्यवस्थापन समितिसम्म होइन विभिन्न प्रकारबाट कुराहरू उठिरहेको र त्यसको चाहिँ त्यो खालको चाहिँ पोलिसीबाट अगाडि बढिरहेको अवस्था पनि छ। काहीँ कतै चाहिँ फेरबदल गर्न सक्ने अवस्था काहीँ कतै आधार रहन्छ कि त्यो त अपेक्षै छैन। त्यो झिनो आश काहीँ कतैबाट सबैको अपेक्षा होइन। हाम्रा स्थानीय सरकारबाट हामीले गर्नुपर्ने कुरा त एउटा कुरा के भइदियो भन्दाखेरि केही पुनर्निर्माणमा परेर आएछ, केही मर्मत भनेर आएछ, त्यो माथिबाट एउटा सर्वेक्षण गरेर ल्याएको गएको छ होइन। यहाँ जनताको बिचमा फेरि विभेदकारी जस्तै भएको छ क्या। समस्या त हामीलाई पनि छ होइन। अनि पुनर्निर्माणमा परेकोलाई एउटा हाम्रो आवाज त निरन्तर के रहने भयो भन्दाखेरि ढुङ्गा गाह्रो माटोले बनेका कच्ची घरहरू सम्पूर्ण चाहिँ पुनर्निर्माणमा पर्नुपर्छ नै भन्ने निरन्तर चाहिँ हाम्रो आवाज र हाम्रो प्रतिबद्धता या त हामीले गर्नुपर्ने कहाँनिरको चाहिँ समस्या समाधान गर्नुपर्ने त्यहाँनिर हामी जहिले पनि तयार र तत्पर नै छौँ होइन। हाम्रो स्थानीय सरकारबाट पनि निरन्तर हामीले त्यो खालको चाहिँ पुनर्निर्माण हामीले निर्णय गर्दाखेरि विपद व्यवस्थापन समिति बस्दाखेरि हाम्रो जाजरकोट बारेकोट गाउँपालिकाका सम्पूर्ण घरहरू पुनर्निर्माणमा पार्नुपर्छ भनेर पटक पटक लेखेर पटक पटक चाहिँ तपाईँको पठाएर पटक पटक रिपोर्ट पठाएको त्यहाँ हामीसँग थुप्रै छ। पालिकादेखि होइन, हामीले वडादेखि पालिका पठायौँ, पालिकादेखि चाहिँ तपाईँको जिल्लामा पठाएको रिपोर्टहरू पनि थुप्रै छ है। अझै पनि गर्नुपर्ने त्यो कार्य संलग्नता या त चाहिँ त्यसलाई चाहिँ कहीँ कतै पहल कदमी र त्यो खालको चाहिँ अवस्था र सरकारको बुझाइ र सरकारको चाहिँ भनौँ अब चाहिँ आर्थिक भार बेहोर्न सक्ने सरकारको चाहिँ सामर्थ्य सबैलाई हेरेर गर्न सकिने अवस्था माथि सङ्घ सरकारमा पनि कुरा उठिरहेको अवस्था छ होइन।
हो।
प्रदेश सरकारमा पनि कुरा उठिरहेको छ यो डिडिए सम्बन्धमा, जिल्लामा पनि कुरा उठिरहेको छ, प्रत्येक स्थानीय सरकारहरूसँग पनि कुरा उठिरहेको र त्यसको बहस भइरहेको अवस्था छ है। हेरौँ, अब अपेक्षा गरौँ, कामना गरौँ सम्पूर्ण घरहरू पुनर्निर्माणमा परुन्, किन भन्दाखेरि जनता सुरक्षित रहन्।
यहाँ तपाईँको आज बस्न सक्ने अवस्था छ है भनेर त्यो हिजोकै प्रविधिमा बनाइएका घरहरू छन्। आज अलिकति हेर्दा बलियो देखिलान् हैन, हेर्दा ल बनाउन मिल्ने छ है, चर्केको छैन भन्ने त होला, तर हिजोकै प्रविधिमा बनाएका घरहरू हुन्, भूकम्प प्रतिरोधात्मक ढङ्गबाट चाहिँ बनाएका घरहरू छैनन्।
हजुर।
त्यो कारणले भोलि जतिखेर पनि भूकम्प आउन सक्ने सम्भावना चाहिँ तपाईँको बढ्दो क्रममा छ र त्यो सम्भावना छ भन्ने नै छ विज्ञहरूको भनाइअनुसार। त्यो कारणले भूकम्प आयो भने जनतालाई पहिला नै चाहिँ तपाईँको सुरक्षित गर्नको लागि तपाईँको पुनर्निर्माणमा पार्न हाम्रो पहल कदमी चाहिँ निरन्तर रहन्छ।
हुन्छ अध्यक्षज्यू, धेरै यो विषयमा एउटा जनताको जुन किसिमको एउटा शङ्का उपशङ्काको विषय पनि थियो, एउटा अलिकति एउटा जनताको बुझाइ अनुसारको एउटा आरोप लगाउने खालको एउटा जुन थियो त्यो हजुरले प्रश्न पारिसक्नुभयो।
र हजुर
र डिडिए फर्मको कुरामा चाहिँ अब स्थानीय सरकार संलग्न नरहेको र माथिबाट नै खटाएका टोलीहरूले गरे प्राविधिक टोलीको।
प्राविधिकहरूको आफ्नो दृष्टिकोण अनुसार देखेको अनुसार उनीहरूले चाहिँ लेखेको हो, त्यही आधारमा चाहिँ रिपोर्टहरू आएको छ।
हजुर हजुर। अझै पनि अहिले आएको लिस्टभन्दा अब फेरि पनि थप लिस्टहरू आउँछ भन्ने खालको एउटा आश्वासन छ भन्ने छ, यसमा पनि हजुरले भनि नै हाल्नु भएको छ।
त्यसमा पनि मैले अगाडि भने तपाईँको किन चाहिँ आधार छ भन्दाखेरि पुनर्निर्माणमा परेका मात्रै पठाएको, यता पुनर्निर्माणमा र चाहिँ तपाईँको चाहिँ त्यो माइनर मेजर रेट्रोफिटमा मात्रै पठाएको भइदिए भए यति नै हुन् कि अब चाहिँ आउँदैनन् कि अरूभरि चाहिँ परेनन् कि भन्ने पनि अब एउटा चाहिँ आशा मार्ने प्रक्रिया हुन्थ्यो। यहाँ 4-5 थरीबाट चाहिँ पठाइएको छ होइन। पर्दै नपर्ने, केही गर्न नपर्ने घरहरू थोरै चाहिँ मर्मत गर्नुपर्ने, अलिकति बढी मर्मत गर्नुपर्ने र पुनर्निर्माण गर्नुपर्ने भनेर चाहिँ त्यो 4 थरीबाट चाहिँ घरहरू पठाउँदाखेरि हामीले अपेक्षा के गरौँ भन्दाखेरि त्यो आउँछ, बाँकी छ आउँछ भन्ने कुरा।
हुन्छ अध्यक्षजी, सबै कुराहरू चाहिँ जुन एउटा जनताको एउटा बुझाइ थियो, उहाँहरू एउटा शङ्का उपशङ्काभित्र रहनु भएको थियो, त्यो विषयमा क्लियर पारिदिनु भयो। यो विषयमा चाहिँ यहाँलाई धन्यवाद। अब।